नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, शरीरमा देखिएको सामान्य समस्याको परीक्षणका लागि समेत उच्च पदस्थ व्यक्ति विदेश जाने गरेका छन्। अपवाद बाहेक उच्च पदस्थको उपचार नेपालभित्र भएको पाइँदैन। नेपालमा सम्भव हुने रोगको उपचारका लागि पनि उच्च पदस्थ राज्य कोषको रकम खर्च गरेर विदेश जाने परम्परा पुरानै हो नेपालमा। तर प्रधानमन्त्री केपी ओलीले स्वदेशमै मृगौला प्रत्यारोपण गरेर सकारात्मक सन्देश दिएका छन्। नाताले बुहारी पर्ने अञ्जना घिमिरेको मृगौला प्रत्यारोपण गरेको 12 वर्षपछि प्रधानमन्त्री ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका हुन्। दोस्रो पटक नाताले भान्जी पर्ने 32 वर्षे समीक्षा संग्रौलाको मृगौला प्रधानमन्त्री ओलीले प्रत्यारोपण गराएका हुन्। तर प्रधानमन्त्री ओलीलाई मृगौला दान दिने समीक्षाको बारेमा विस्तृत विवरण भने सार्वजनिक भएको छैन। समीक्षाको बारेमा सर्वाधिक चासो रहँदा हामीले उनको बारेमा खोजी गरेका छौँ। को हुन् समीक्षा संग्रौला? सुरुमा यो हेरौँ।
समीक्षा संग्रौला नाताले प्रधानमन्त्री केपी शर्मा ओलीकी भान्जी हुन्। प्रधानमन्त्री ओली समीक्षा संग्रौलाकी आमाको काकाको छोरा हुन्।
खुसी लागेको छ ती बहिनीले त्यत्रो कुरो अप्नाएर उहाँले मामालाई मृगौला दिँदै हुनुहुन्छ अहिले। यो साह्रै राम्रो कुरो सुन्नमा आइरहेछ, हामीलाई खुसी लागेको छ।
नाताले समीक्षाकी आमा मुना संग्रौलाको दाई पर्ने भएकोले ओली समीक्षाको मामा पर्छन्। समीक्षाका माइतीतर्फको परिवार झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7 को भुटानी शरणार्थी शिविर नजिकै बस्दै आएका छन्। 4 सन्तान रहे पनि समीक्षा एक्लै छोरी हुन्। समीक्षाको माइतीतर्फको परिवार कृषि पेसामा संलग्न छ।
धेरै काल अब यहाँ सँगै बस्यो, ती बच्चै थिए, हामी सँगसँगै यी छोराछोरीसँगै हुर्किएका हुन्, बच्चा बच्ची नै हुन्। अहिले अब ऊ नदेखेको त मैले धेरै काल भयो, देखेको छैन, 5-7 वर्षै भयो तिनलाई देखेकै छैन।
झापामा उनीहरूको एक तले घर छ। समीक्षाले झापाको दुर्गा माध्यमिक विद्यालयबाट 2060 सालको एसएलसी परीक्षा दिएकी थिइन्।
समीक्षाको सानैदेखिको स्वभाव एकदम राम्रो, कसैसँग झैझगडा पनि नगर्ने, क्लासमा मिलेर बस्ने, साथीहरूसँग सेयरिङ गर्ने त्यो स्वभावकी थिइन् र यो विद्यालयमा उनले पढाइ पुरा गरिन् र अहिले बाहिर आफ्नो कार्यथलोमा बाहिर बसेर बसेकी छिन्।
उनले मेची क्याम्पसबाट कक्षा 12 को परीक्षा दिएकी थिइन्। समीक्षाको पाल्पाका कमल गेवालीसँग 2064 सालमा विवाह भएको हो।
अब खासै उसँग मेरो प्रत्यक्ष कन्ट्याक्ट नभएको भनेको त लगभग 3-4 वर्षै भइसक्यो। हुन चाहिँ सँगै भेटेर चाहिँ नभएको, तर म माइजूहरूसँग भाइहरूसँग म कुरा गरिरहेको छु, समीक्षा कहिले आउँछिन् भेट्नुपर्ने साथी भनेर होइन। त्यो हिसाबमा चाहिँ अब खासै एकदम नजिकै बसेर अहिले जसरी हजुरसँग म बसेर गफ गर्दैछु त्यो तरिकाले गफ गर्नुको लागि चाहिँ लगभग 3 वर्ष जस्तो भयो उसँग मेरो भेट छैन।
नेपाली सेनामा कार्यरत कमल काजको क्रममा झापामा रहँदा उनीहरूबीच प्रेम सम्बन्ध थियो। विवाहपछि समीक्षाको परिवार काठमाडौँ बस्दै आएको छ। छोरा 11 वर्षका छन् भने छोरी 6 वर्षकी छिन्। समीक्षाले विगत 5 वर्षदेखि काठमाडौँको सीतापाइलामा ब्युटी पार्लर सञ्चालन गर्दै आएकी छिन्।
केपी शर्मा ओलीलाई मृगौला प्रदान गरेकी समीक्षा संग्रौला प्रधानमन्त्री केपी शर्मा ओलीकी भान्जी पर्छिन् नातामा र उनी विगत 12 वर्षदेखि काठमाडौँ बस्दै आएको पारिवारिक स्रोतले जनाएको छ र उनी 4-5 वर्षदेखि काठमाडौँकै कुनै एक स्थानमा ब्युटी पार्लर व्यवसाय सञ्चालन गरेर बसिरहेकी थिइन्।
प्रधानमन्त्री ओली र समीक्षाको परिवारबीच बेला बेलामा फोन संवाद र भेटघाट समेत हुने गरेको बुझिन्छ। समीक्षाको सामाजिक सञ्जालबाट प्राप्त विवरण अनुसार 2070 सालमा उनीहरूको भेट भएको थियो। समीक्षा र उनका श्रीमान कमलले ओलीको हातबाट दशैंको टीका समेत ग्रहण गरेका थिए। उनीहरूबीच पारिवारिक भेटघाट समेत पटक पटक हुने गरेको थियो।
मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणका लागि दाताहरूको खोजी भइरहेको थियो। यसै क्रममा नातामा भान्जी पर्ने समीक्षाको मृगौलासँग मेल खाएसँगै समीक्षा चाहिँ प्रधानमन्त्रीलाई मृगौला दिनका लागि तयार भएकी हुन् र।
समीक्षाले चाहिँ कार्तिकदेखि नै प्रधानमन्त्रीलाई मृगौला दिनका लागि तयारी थालेको हामीले पारिवारिक स्रोतबाट जानकारी प्राप्त गरेका छौँ।
गत वर्ष प्रधानमन्त्रीलाई पहिलो पटक मृगौला दान गर्ने अञ्जना घिमिरे र समीक्षा संग्रौला बालुवाटार गएर प्रधानमन्त्रीलाई भेटेका थिए। नाताले मामा पर्ने प्रधानमन्त्री ओलीसँग पनि समीक्षा र अञ्जना परिवारको आउजाउ हुने गरेको थियो। यही बीचमा नाताले मामा पर्ने प्रधानमन्त्री ओलीको स्वास्थ्यमा असोजदेखि समस्या देखियो। सिङ्गापुरमा पुगेर प्लाज्मा फेरेसिस गरेर स्वदेश फर्केको केही समयमै प्रधानमन्त्री ओलीको मृगौलाले पूर्ण काम गर्न छाड्यो। मृगौलाले काम गर्न छाडेपछि दशैं अघिदेखि नै प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने व्यक्तिको खोजी भइरहेको थियो। विभिन्न व्यक्तिको परीक्षण गर्ने क्रममा समीक्षाको मृगौला प्रधानमन्त्रीलाई दान दिन उपयुक्त देखियो। समीक्षासँगै उनकी आमा मुनाको पनि मृगौलाको परीक्षण गरिएको थियो, तर उनको मृगौला ओलीलाई नमिल्ने भएपछि समीक्षा मृगौला दिन तयार भएकी हुन्। प्रधानमन्त्रीले आफन्तहरूलाई फागुन 11 गते आफ्नो जन्मदिनको अवसरमा समीक्षाको परिचय गराएको बुझिएको छ। प्रधानमन्त्रीलाई मृगौला दान गर्ने समीक्षाका आमा बुवा अहिले झापामा छन्। अनौपचारिक रूपमा जानकारी गराए पनि परिवारका सदस्यले औपचारिक रूपमा खुलेर बोल्न भने चाहेनन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौलाको प्रत्यारोपण गरिएको छ र देशभित्रै उहाँको मृगौलाको प्रत्यारोपण गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र र गृह जिल्ला पनि झापा नै हो।
समीक्षाले प्रधानमन्त्री ओलीलाई मृगौला दान गरेकोमा आफूहरूलाई खुसी लागेको परिवारजनले बताएका छन्। समीक्षा प्रधानमन्त्रीलाई मृगौला प्रत्यारोपणका लागि सोमबार नै त्रिवी शिक्षण अस्पतालमा भर्ना भएकी थिइन्। उनको दाहिनेतर्फको मृगौला झिकेर बुधबार प्रधानमन्त्री ओलीलाई प्रत्यारोपण गरिएको छ।
समीक्षाको परिवारका सदस्यले समेत औपचारिक रूपमा जानकारी दिन मानिरहेका थिएनन्। उनको मृगौलाले प्रधानमन्त्रीको शरीरमा काम गर्न थाल्दा समेत उनको बारेमा अत्यन्तै थोरै जानकारी सार्वजनिक भएको छ। जसले प्रधानमन्त्रीलाई मृगौला दियो उसैलाई छायामा पारिएको छ। मृगौला दिएपछि समीक्षाको अवस्था अहिले सामान्य रहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले पहिलो पटक भारतको एपोलो अस्पतालमा मृगौलाको प्रत्यारोपण गराएका हुन्। त्यसपछि पनि प्रधानमन्त्रीको स्वास्थ्यमा निरन्तर जटिल प्रकारकै समस्या देखिँदै आएको छ। एपेन्डिसाइटिसको शल्यक्रिया भएको 3 महिनापछि प्रधानमन्त्री ओलीलाई मृगौलाको प्रत्यारोपण गरिएको हो।
प्रधानमन्त्री केपी ओलीले पहिलो पटक भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका थिए। ओलीले 2064 साल साउनमा नाताले बुहारी पर्ने अञ्जना घिमिरेको मृगौला आफ्नो शरीरमा प्रत्यारोपण गराएका हुन्। मृगौला प्रत्यारोपणपछि करिब 6 वर्ष प्रधानमन्त्रीलाई जटिल प्रकारको रोगले आक्रमण गरेन। मृगौलाले पनि ठिकठाक काम गरिरहेको थियो, तर 2070 साल मङ्सिर 19 गते स्वास्थ्यमा समस्या देखिएपछि स्वास्थ्य जाँच गर्न उनी मेडिसिटी अस्पताल भारत पुगे। 2070 साल फागुन 9 गते हात गोडामा सङ्क्रमण देखिएपछि ओली ग्रान्डी अस्पतालमा भर्ना भएका थिए। 2070 सालमै फेरि स्वास्थ्य कमजोर भएपछि फागुन 18 गते उनी म्याक्स अस्पताल नयाँ दिल्ली गएका थिए। त्यसपछि स्वास्थ्यमा क्रमिक सुधार पनि भएको थियो। दौडधुप कम गरेर चिकित्सकको सुझाव अनुसार प्रधानमन्त्रीले औषधि सेवन गर्दै आएका थिए। तर 2074 सालमा निर्वाचनका क्रममा बढेको सक्रियताले उनको स्वास्थ्य कमजोर भयो। 2074 पुसमा स्वास्थ्यमा समस्या देखिएपछि फङ्गल इन्फेक्सन परीक्षणका लागि ओली बैंकक पुगेका थिए। बैंककमा पुगेर परीक्षण गराएको 10 महिनापछि सङ्क्रमण पुनः दोहोरिँदा ओलीले मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। फेरि 2075 साल कार्तिक दोस्रो साता प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या देखिएको थियो। त्यसपछि क्रमिक रूपमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बिग्रँदै गएको थियो। 2076 साल साउन 6 गते स्वास्थ्यमा समस्या देखिएपछि ओली सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा पुगेका थिए। 2076 साल साउन 18 गते ओली फेरि सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा पुनः परीक्षणका लागि पुगेका थिए। मृगौलामा समस्या देखिएपछि प्रधानमन्त्री ओलीले 2076 साल भदौ 6 गतेदेखि 14 गतेसम्म सिङ्गापुरमा प्लाज्मा फेरेसिस गरेका थिए।
शरीरको एन्टिबडी घटाउने र मृगौला बचाउने उद्देश्यले उनको सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा प्लाज्माफेरेसिस गरिएको थियो। सिङ्गापुर गएर गरिएको प्लाज्माफेरेसिस सफल नभएपछि प्रधानमन्त्रीको मृगौलाको शक्तिमा ह्रास आउन थाल्यो। मृगौलाले काम गर्न छाडेपछि कार्तिकमा उनी काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा भर्ना भएका थिए। उनको 24 घण्टामा 2 पटक डायलिसिस समेत गरिएको थियो। त्यसयता प्रधानमन्त्रीले चिकित्सकको सल्लाहमा नियमित परीक्षण र डायलिसिस गराउँदै आएका छन्। मृगौलाको क्षमता कमजोर भएकै बेला गत मङ्सिर 10 गते प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस समेत भएको थियो। सरकारी निवासमै एपेन्डिसाइटिस फुटेपछि ओलीको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा शल्यक्रिया गरिएको थियो। त्यसपछि करिब 2 महिना प्रधानमन्त्री औपचारिक कार्यक्रममा सहभागी समेत भएका थिएनन्। उनले हप्तामा 2 पटक चिकित्सकको सल्लाहमा डायलिसिस गराउँदै आएका थिए। मृगौला प्रत्यारोपणको निर्णय उनी आफैले गरेका हुन्। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि सोमबार त्रिवी अस्पताल भर्ना भएका थिए। अमेरिका, सिङ्गापुर, भारत सहितका विभिन्न विकल्प अघि सारिए तापनि अन्ततः प्रधानमन्त्रीको मृगौला नेपालमै प्रत्यारोपण भएको हो। नाताले भान्जी पर्ने समीक्षा संग्रौला गेवालीले ओलीलाई दोस्रो पटक मृगौला दिएकी हुन्। प्रधानमन्त्री ओलीलाई उनीसँगै प्रेमराज गेवालीको नेतृत्वको टोलीले मृगौलाको प्रत्यारोपण गरेको हो। प्रत्यारोपणमा प्राध्यापक doctor Uttam Kumar Sharma, doctor Suman Chapagain, doctor Sujit Paudel, doctor Manish Pradhan र डाक्टर पवन चालिसे सहितको 5 जनाको टिम रहेको छ। अपरेसनका लागि भारतको अपोलो अस्पतालबाट समेत चिकित्सकहरू बोलाइएको छ। त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराउने प्रधानमन्त्री ओली 11औं व्यक्ति हुन्। यसअघिका 10वटा प्रत्यारोपण सफल समेत भइसकेका छन्। मृगौला प्रत्यारोपण 90 देखि 95% नेपालमा सफल मानिन्छ। त्रिवी शिक्षण अस्पतालमा 98% मृगौला प्रत्यारोपण सफल भएको छ। नेपालमा हालसम्म 1500 भन्दा बढी व्यक्तिको सफल मृगौला प्रत्यारोपण भइसकेको छ।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको लागि अमेरिका, सिङ्गापुर, भारत सहितका देशको चर्चा गरिए पनि अन्तत नेपालमै प्रत्यारोपण गरिएको हो। प्रत्यारोपण सफल भएपछि स्वास्थ्य अवस्था स्थिर बनेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्री केपी ओलीले 4 महिनादेखि डायलिसिस गराउँदै आएका थिए। हप्तामा न्यूनतम 2 पटकका दरले प्रधानमन्त्रीको डायलिसिस अनिवार्य गरिएको थियो। तर मृगौला नै प्रत्यारोपण गरेपछि प्रधानमन्त्री ओली त्यो झन्झटबाट मुक्त भएका छन्। मृगौला प्रत्यारोपण सफल भएपछि नागरिक स्तरबाटै प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरिएको छ।
प्रधानमन्त्री केपी ओलीको मृगौला प्रत्यारोपण सफल भएको छ। सोमबार अस्पताल भर्ना गरिएका ओलीलाई बुधबार मृगौला प्रत्यारोपण गरिएको हो। बिहान 10 बजेबाट सुरु भएको प्रत्यारोपण दिउँसो 3 बजे सकिएको थियो। प्रधानमन्त्री ओलीको प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको अस्पताल प्रशासनले जनाएको छ।
आजको प्रेस विज्ञप्ति। सामान्य प्रधानमन्त्री केपी शर्मा आज मिति 2076 साल फागुन 21 गते त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ।
अब प्रधानमन्त्रीको शरीरमा 4वटा मृगौला छन्। ओलीको 2वटा आफ्नै मृगौला, 12 वर्षअघि प्रत्यारोपण गरिएको एउटा र बुधबार प्रत्यारोपण गरिएको थप एउटा मृगौला गरी ओलीको शरीरमा 4वटा मृगौला रहेका छन्। प्रत्यारोपण भनिए पनि पहिला प्रत्यारोपण गरिएको मृगौला पनि ओलीको शरीरभित्रै छन्।
यसलाई राखेर यसले नोक्सान गर्ने छ भने निकालिन्छ, नोक्सान गर्ने नहुँदाखेरि यसलाई त्यहीँ राखिन्छ, नभए यो सर्जरीको अरू यो स्थितिमा गर्दाखेरि अझ जोखिम बढ्छ नि त।
त्यो पुरा काटेर फाल्नु पनि त एउटा जोखिम नै हो, होइन? भने केही न केही अंश यसले काम गरिराखेकै छ भन्ने कुरो त शरीरमा रहँदा भएको हो नि।
मृगौलाको प्रत्यारोपणपछि प्रधानमन्त्री ओली केही साता अस्पतालमै रहनुपर्नेछ। संक्रमण फैलिन सक्ने हुँदा प्रधानमन्त्रीलाई विशेष निगरानीको आवश्यकता रहन्छ। प्रत्यारोपणपछि केही महिना प्रधानमन्त्री ओली औपचारिक कार्यक्रममा समेत जान नहुने चिकित्सकहरू बताउँछन्।
सुखद मात्रै होइन, यो त धेरै अब खुसीको खबर हो। पहिलो कुरो त हाम्रो देशको प्रधानमन्त्रीको दोस्रो पटकको मृगौलाको प्रत्यारोपणको शल्यक्रिया आफ्नै देशको हस्पिटलमा सम्पन्न हुनु र दोस्रो कुरो हामी जस्तै नेपाली आमाका छोराछोरीले चाहिँ त्यो सफल शल्यक्रिया सम्पन्न गर्नु धेरै ठुलो विषय हो, धेरै सिरियस विषय हो। त्यसकारण हाम्रो देशभित्रै पनि यति ठुलो अब सम्पत्ति हामी जस्तै नेपाल आमाका छोराछोरीले जुन उहाँको सफल प्रत्यारोपण मृगौलाको सफल शल्यक्रिया सम्पन्न गर्नुभयो, धेरै खुसीको कुरो हो। धेरै।
मलाई त खुसीको आँसु नै झऱ्यो एकदमै। मसँग खुसीको सीमा नै छैन, व्यक्त गर्नै सक्दैन, त्यति धेरै खुसी भएको छु। यहाँ हस्पिटलको प्राङ्गणमा पनि सबैजना खुसी देखिनु भएको छ र जति माथि हुनुहुन्छ हस्पिटलभित्र उहाँहरूको पनि त्यो अनुहार हेर्दा त्यो एकदमै धेरै त्यो खुसियालीको त्यो अत्यन्त धेरै।
सल्यान, सुर्खेत दुर्गम जिल्लाको आयस्रोत नभएका सामान्य जनताहरू किडनी फेल भयो, प्रधानमन्त्रीज्यूको कार्यालयलाई सिफारिस गरिदिनु पर्यो भनेर आएर म स्वयंले पनि राहत सिफारिसको निम्ति निवेदन दर्ज गराएको बेला प्रधानमन्त्रीज्यूले जुन उच्च सम्मानका साथ यो निर्णय गर्नुभएको छ, उहाँलाई फेरि पनि सफलताको शुभकामना।
उता प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल भएपछि विभिन्न क्षेत्रबाट स्वास्थ्य लाभको शुभकामना समेत व्यक्त भइराखेका छन्। अस्पताल पुगेर ओलीको स्वास्थ्य अवस्थाको जानकारी लिनेको संख्या पनि बढेको छ।
केपी शर्मा ओली तपाईँको हाम्रो 8 तेह्रथुममै जन्मिनु भएको र उहाँ झापाकै पानी खाएको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले नेपालका अस्पताल र नेपालको डाक्टरलाई जुन विश्वास गर्नु भएर मृगौला प्रत्यारोपण गरिदिनुहुन्छ, उहाँ त्यसको लागि उहाँलाई म सल्युट दर्शाउन चाहन्छु।
यतिखेर सर्वसाधारणहरूले पनि प्रधानमन्त्री ओलीको स्वास्थ्यको कामना गरिरहेका छन्।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको यो मृगौला प्रत्यारोपणको काम यथासम्भव चाँडो सफल रहोस् र उहाँको चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ भई नियमित देशको काममा फर्किन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीको प्रत्यारोपण गरेको मृगौलाले काम गर्न थालिसकेको छ। स्वास्थ्यमा समस्या देखिएपछि विदेशमा गएर परीक्षण गराउँदै आएका ओलीले दोस्रो मृगौला भने स्वदेशमै प्रत्यारोपण गराएका हुन्। यतिखेर प्रधानमन्त्रीको मृगौला स्वदेशमै प्रत्यारोपण हुँदा सकारात्मक सन्देश समेत प्रवाह भएको छ। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण स्वदेशमै सम्भव हुँदा ससानो रोग लाग्दा विदेश जाने उच्च पदस्थको प्रवृत्ति तोडिने विश्वास गरिएको छ। अध्ययनहरूले देखाए अनुसार नेपालमा जनसङ्ख्याको 10%मा मृगौलाको समस्या छ। नेपालमा 30 लाख मानिस मृगौलाको समस्याबाट पीडित छन्। उता सरकारले मृगौलाको डायलिसिस निशुल्क गरे पनि औषधि र यातायात शुल्कसम्म तिर्न नसक्ने अवस्था कैयन मृगौला पीडितमा यथावत छ।
नेपालमा 95% मृगौला प्रत्यारोपण सफल हुँदै आएको छ। त्रिवी शिक्षण अस्पतालमा 98% व्यक्तिको मृगौला प्रत्यारोपण सफल भएको छ। अध्ययनका अनुसार नेपालमा कुल जनसङ्ख्याको 10% व्यक्ति मृगौलाको रोगबाट पीडित देखिएको छ। पीडितलाई उनीहरूले राज्य कोषबाट पाइरहेको सुविधा पर्याप्त देखिएको छैन। सरकारले केही उपचार र डायलिसिस निशुल्क गरेको छ, तर सरकारले दिएको सेवा पर्याप्त भएको छैन। मृगौला रोगी उपचार गराउँदा गराउँदै उनीहरूको जीवनस्तर कमजोर बन्दै गएकोतर्फ सरकारको ध्यान जान आवश्यक छ। हवस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।